आज राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाह प्रवेश गरेका छन्। डाक्टर साहब स्वागत छ टिभीमा।
ल धन्यवाद।
अब डाक्टर साहब, चुनावी माहौल नजिकै गर्दा मनोनयन दर्ता पनि सर्ने हो कि भन्ने किसिमको कुराहरू आइरहेछ। त्यो सँगसँगै आज राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाह प्रवेश गरेका छन्, जबकि उनले त्यहाँ मिसिएर प्रधानमन्त्रीको रूपमा अगाडि बढेका हुन्, सबैलाई थाहा छँदैछ। अब यहाँ मधेसमा जुन को राजनीतिबाट सुरु गरेर झापा जाने भन्ने कुरा छ, अलिकति बताइदिनु डाक्टर साहब, मधेसको राजनीति बालेन शाह त्यहाँ गएर एउटा राजनीति गर्ने र राष्ट्रसभामा प्रवेश गर्नुले मधेसको कुरा गर्दा त धेरै हामीले बहस गरियो, धेरै नेताहरू त्यहाँ छन्। हेर्दाखेरि बालेन शाह रास्वपा र मधेससँग जोडिएको राजनीति कसरी लिन सकिन्छ डाक्टर साहब यहाँहरूले सुन्नु?
अब यो रास्वपाको जुन किसिमको लहर सर्वविदितै छ, विगतमा 6 महिनाकै अन्तरालमा उसले 20 सिट पनि ल्याएको, त्यसपछि पनि उसको क्रेज भन्ने छ। फेरि अहिलेको जुन यो बारबारा सरकार छ, यो सरकार चाहिँ मूलतः रास्वपाकै भन्ने देखियो र यो जेनजी आन्दोलनको जुन उपद्रव हो त्यो पनि उसैले गराएको भन्ने कुरा चाहिँ यो बालेन र रविको सात बुँदेमा परेको देखिन्छ।
त्यहाँबाट देखियो नि,
देखियो त्यहाँ उनीहरूले भने, उनीहरूले त्यहाँ के भने जेनजी विद्रोहलाई चाहिँ अपनत्वमा लिने भन्ने चाहिँ सात बुँदेमा परेको देखियो। भनेपछि यत्रो उत्पात, आगजनी इत्यादिबाट अब यसलाई क्रान्ति नै त भन्ने होला नि यिनीहरूले। अब यो क्रान्ति होइन, यो विद्रोह होइन, यो परिवर्तन होइन, कसैले भन्न सकेको पाइँदैन।
भन्दैन।
त्यो सन्दर्भमा यी सब कुराहरू भइराखेका छन्। अब यसलाई उनीहरूले कसरी व्यवस्थापन गर्न सक्छन्, यसलाई जनताले कसरी हेरेको छ, त्यो चाहिँ अब उनीहरूको हेर्नेहरूको कुरा हो। परिदृश्य चाहिँ यही हो। अब यसभित्रबाट, यसका बिचबाट यो सब चिजलाई चाहिँ हामीले बुझ्नु बुझाउनु पर्छ भन्ने जस्तो लाग्छ मलाई।
तर बालेन शाह जुन काठमाडौँका मेयर हुन्, उनले योभन्दा अगाडि स्वतन्त्रबाट उम्मेदवार जितेका हुन्। अब रास्वपा हजुरले भने जस्तै त्यसरी आएको दल, बिचमा रवि लामिछानेका मुद्दा पनि अहिले फिर्ता भइरहेको छ भटाभटी। यो राजनीति चाहिँ कस्तो छ डाक्टर साहब? उनीहरू मिल्दाखेरि जनताले फेरि वाइ वाइ गरेको देखिन्छ, यो कस्तो किसिमको राजनीति हुँदैछ?
अब त्यो जस्तो किसिमको भए पनि तपाईँले भनिहाल्नुभयो वाइ वाइ गरेको देखिन्छ होइन। अब यसको एउटा निष्कर्ष, यसले दिने आउटपुट, त्यो जम्मैलाई अब हामीले पर्खेर हेर्नुपर्ने भएको छ। अब यसो नगर भनौँ किन भन्ने, कुनै अर्को त्यहाँ राम्रो हुनु पर्यो। वास्तवमा दलहरूकै कुशासनको विरुद्धमा उत्पन्न भएको यो सबै प्रवृत्ति हो। यसको जिम्मेवारी मैले देख्दा उनीहरूले नै लिनुपर्छ। अब हाम्रो त टेक्ने समाउने केही पनि भएन होइन। यो राजाराम आए पनि साईराम, राम राजा आए पनि साईराम भन्नुको त केही पनि विकल्प देखिएन। त्यस कारणले अब यो नियति हो भन्दै छु मैले, नेपाल राष्ट्रको नियति हो, नेपाली जनताको नियति हो। यसलाई चाहिँ बेहोर्नुपर्छ, कुनै पनि उपाय छैन।
अब त्यसो भए एकजना यसरी स्वतन्त्रबाट आएका बालेन शाह मधेसको राजनीति गर्छु भनेर चाहिँ त्यहाँबाट सुरुवात गर्दैछन्। जनकपुरमा गएर उनले एउटा चाहिँ माहौल क्रिएसन गर्न थालेका छन्, यहाँबाट सुरु गर्दैछन्। यो मधेसमा यिनको इन्ट्री र मधेसवादी दल अथवा मधेसमा कति आन्दोलन भयो, कति रक्तपात भयो र अहिले यसरी केही गर्छु भनेर जानुलाई चाहिँ कसरी हेर्छ यो राजनीतिले, अथवा त्यहाँका राजनीतिक दलले कसरी हेर्छन्, हजुर जस्ता विश्लेषकहरूले कसरी हेर्नु भएको छ?
होइन, अब हाम्रो हातमा त केही पनि छैन, किनभने हामीले अपेक्षा गर्ने भनेको गुण र दोष अनुरूप काम होस् भन्ने हो। त्यो कुरा त कहिले पनि भएन। मधेस आन्दोलनमा उनले उत्पात गरे, पछि त्यहाँ त्यो मधेस आन्दोलनको स्पिरिट के हो त, त्यो त हामीले देखेनौँ। त्यहाँ पनि उही पद प्रतिष्ठा, कुशासन, भ्रष्टाचार, तेरो मेरो मोल तोल लेनदेन यस्तो मात्रै देखियो। अब त्यो परिप्रेक्ष्यमा यो प्रवृत्ति आइराखेको छ। अब यो प्रवृत्ति पनि कस्तो हो भनेर काँध हाल्न सक्ने स्थिति त एकदमै छैन। त्यस्तो बेलामा अब अर्को नौलो एउटा यो परीक्षण हो। अब यो परीक्षणलाई पनि हामीले पर्खेर हेर्नुपर्छ। बालेन शाहको हकमा काठमाडौँ महानगरपालिकाको मात्रै उनको कार्यशैली हेर्ने हो भने परिणामका दृष्टिकोणले not bad, तर चाहिँ शैलीका दृष्टिकोणले वर्स्ट। किनभने जो जनप्रतिनिधि हुन्छ ऊ त जनताको साथी हो, ऊ जनतासँगै जोडिनुपर्छ, जनतासँगै हुनुपर्छ। उनी लिफ्ट पनि अलग चढ्ने, खानपान पनि अलग गर्ने, दिउँसो त बाहिरै ननिस्किने, कालो चस्मा लाउने, अँधेरोमा मात्रै आफ्ना गतिविधि गर्ने भनेपछि त यो त मैले देख्दा नेपाली समाज, राजनीति र जनप्रतिनिधि अनुरूपको चरित्र त केही पटक्कै होइन। तर
तर उनलाई मन पराउनेले चाहिँ ऊ बोल्दैन तर काम गरेर देखायो भन्ने भन्छन् नि त फेरि नेपाली नैहरू।
भन्नु पऱ्यो नि त, यो काम के भयो त, रोजगारी भयो त, कल कारखाना खुले त, उल्टो मान्छे चाहिँ फुटपाथमा व्यवसाय गर्नेदेखि पानीपुरी बेच्नेदेखि कौवाडीसम्म चाहिँ आहत भए भन्ने कुरा आयो होइन। सुकुम्बासीहरूको कुरा त्यही भयो, खोला किनारामा बसोबास गर्ने कुराहरूको त्यही नै भयो।
अहिले पनि आन्दोलन भइरहेछ।
अब म त्यो नराम्रो गरेँ त भन्न चाहन्न, तर उनले गरेको भनेको त यति त हो नि, काठमाडौँ नगर सफा भएको छ, त्यो कुरा सही हो, तर गरौँ भन्दा यति जाब त जसले पनि गर्न सक्थ्यो नि त। विगतका दलहरूले नगरेर त्यस्तो भएको होइन। उनले त्यति डेन्टिङ पेन्टिङ गरेर आइसकेको सन्दर्भमा गर्नुपर्ने कुरा चाहिँ के हो भने कमसेकम फोहोरको स्थायी समाधान मात्रै गरिदिएको भए र जे जति चाहिँ प्रदूषण चाहिँ काठमाडौँ खोला नाला वरिपरि इत्यादि छ त्यसको एउटा वैकल्पिक भिजन मात्रै दिएको भए त्यो एउटा कुरा हुन्थ्यो। तपाईँ मलाई सम्झाइदिनुहोस्, त्यस्तो कुरा के छ जो बालेन शाहले गरेको
होइन, फोहोरको व्यवस्थापन चाहिँ जटिल नै रहेछ भन्ने हामीलाई परिसक्यो क्या व्यवस्थापन गर्ने।
होइन? जटिल छैन यो, इच्छा शक्तिमा रहेको कमजोरीले यस्तो हुन्छ। जस्तो यही कुरा भनौँ न, 26 अरबको बजेट छ भन्ने छ काठमाडौँ उपत्यकामा, यो दुई चारवटा मन्त्रालयको भन्दा पनि ठुलो बजेट होला यो।
एकदम।
अब यसले चाह्यो भने सबै बजेटलाई एकोर्याएर भए पनि फोहोर उत्पादन गर्ने एउटा मेसिन ल्याउन सक्दैन? कसरी जटिल छ यो? तर उनीहरू यो गर्न चाहँदैन, किन? त्यो गर्ने बित्तिकै त त्यहाँबाट आउने जुन 8-10 अरबको खेलोमेलो त त्यहीँ नै होला। त्यसकारण यो जटिल होइन, यसलाई जटिल बनाइएको हो। त्यसकारण त्यो व्यक्तिले मात्रै केही कुरा गरेको ठहर छ यदि कसैले यो कार्यदिशामा काम गरेको होस्। अरू पुरानो बोतलमा नयाँ रक्सी मात्रै हो, खास कुरा होइन।
तर चाहन खोजेका थिए, बालेनका कुरा सुनिएको थिए, तर गर्न नदिएर नसकेको भन्ने कि के भन्ने रहेछ। आखिरी उनले अब प्रधानमन्त्री नै बनेर देशलाई बनाउँछु भन्ने हिसाबमा अगाडि सरेका छन्। यसो थोरै इतिहासमा चाहिँ के लाउनु खोजेको, किन सकेनन् त यहाँ डाक्टर साहब?
होइन। त्यो अब जस्तो तपाईँलाई त्यो प्रश्न गर्न मन लाग्छ, म छक्क कहाँ परेको छु भने अभूतपूर्व चाहिँ सहयोग बालेन शाहले पाएको थियो नि नगरपालिकामा, जबकि उनी एकजना थिए। एउटा वार्ड अध्यक्षले सुरुमा उनको प्रतिकार गरेको भनेर आएको थियो, ती पछि दिवंगत भए, कथाको अन्त्य भयो।
गुड।
यहाँ वडा अध्यक्ष छन् कि छैनन्, वडा समितिहरू छन् कि छैनन्, बालेनका विरोधीहरू नगरपालिकामा छन् कि छैनन्, त्यो कुरा पनि हामीले सुनिनौँ। खालि सुनिताको कुरा सुरुमा त उनले पनि सहयोगै गरेको थियो, पछिबाट उनी अलि भड्किन् भन्ने कुरा आयो, उनले भाउ पनि भेटिहालिन्।
गरेको देखियो।
यो हदसम्म चाहिँ बालेन शाहले एउटा व्यक्तिगत विजयी बनेर पनि कमान्ड गरेका थिए भने साथ सहयोग पाएका थिए भनौँ न। उनलाई प्रतिकूल वातावरण त त्यहाँ पटक्कै थिएन। सोसियल मिडियाले उनलाई यति सपोर्ट गर्थ्यो कि सुनिता डङ्गोल कोपित भएको घटना तपाईँलाई ताजै छ। उनको एउटै दोष थियो, म बालेन शाहभन्दा भिन्न हुँ भन्न खोजिन्। लोकतन्त्रमा ऊभन्दा म भिन्न हुँ भन्न पाइँदैन, म तपाईँलाई मन पराउँदिनँ, तपाईँको नीतिसँग म सहमत छुइनँ भन्न पाइँदैन।
पाइयो
तर आजभोलिको जुन यो सोसियल मिडियाको सिस्टम छ, किनभने आजको युग भनेको त यो फिजिकल युग होइन, यो त डिजिटल युग हो।
एकदम।
जसको हातमा डिजिटल छ, जसले डिजिटलाइज फर्ममा चाहिँ काम गर्छ, जित उसैको हुन्छ। त्यो हिसाबले यो प्रवृत्तिको पासमा चाहिँ यो सोसियल फर्म चाहिँ रहेको देखा पर्यो। त्यसलाई उनीहरूले म्याक्सिमम् दुरुपयोग गरे, कसैको चरित्र हत्या गरे, कसैलाई प्रहार गरे, कसैलाई ट्रोल गरे, कसैलाई चाहिँ यहाँको भनाइ यहाँ जोडेर, यहाँको भनाइ यहाँ जोडेर बेकुफ पनि बनाए। त्यस कारणले यो परिप्रेक्ष्यबाट चाहिँ यो प्रवृत्ति आइरहेको छ। त्यस कारण यो पपुलिजम र भाइरलिजमको बाटोले नेपाल र नेपालीको चाहनालाई मिट गर्ला कि नगर्ला भन्ने एउटा गम्भीर प्रश्नको सेरोफेरोमा चाहिँ यो प्रवृत्ति उदाइराखेको छ। अब हामीलाई गाह्रो के पर्यो, हामीलाई परेको सङ्कट चाहिँ के हो भने यसलाई होइन भनौँ, किन होइन भन्ने, योभन्दा पनि होइन ऊ पर बसिरहेछ, उसलाई हो भनौँ, ऊभन्दा विकृत त नेपालको राजनीतिमा अर्को प्रवृत्ति नै छैन। जस्तो अहिले नेपाली काङ्ग्रेसको जुन नेतृत्व प्रतिस्थापन भयो त्यसले एउटा दृष्टान्त दिन्छ, किनभने त्यहाँभित्रको बाध्यात्मक अवस्थाको वरिपरि नेपाली काङ्ग्रेस त्योभन्दा राम्रो तरिकाले स्थानान्तरित, रूपान्तरित, हस्तान्तरित हुनै सक्दैन थियो जो त्यहाँ देखा पर्यो। तपाईँले हेर्नुहुन्छ भने 1 देखि 5 7 सम्म कन्टिन्यू नेविसङ्घको नेतृत्वमा काम गरेका ठिटाहरू चाहिँ काङ्ग्रेसको नेतृत्वमा पुगिरहेछन्। यो त युगान्तकारी कुरा हो नि। यो चिज एमाले पनि गर्नु पर्थ्यो, काङ्ग्रेसले पनि गर्नु पर्थ्यो, राप्रपाले त गरेकै थियो, मधेसवादीले पनि गर्नु पर्थ्यो, नगरेको हुनाले त्यो ठाउँमा चाहिँ बालेन शाह पुगिराखेका छन्। यो हो नि त परिप्रेक्ष्य त।
अब हजुरले भन्नुभयो पपुलिजमको कुरा, यस्तै कुरा रास्वपा यस्तै हिसाबबाट रवि लामिछानेको एउटा क्रेज वास्तवमै थियो र भएरै सोसियल मिडिया वास्तवमा प्रयोग, त्यसलाई पोजिटिभ मान्ने नेगेटिभ मान्ने, र उनले पटक पटक दुई पटक गृहमन्त्री लगायत उपप्रधान भए र रास्वपा चौथो ठुलो शक्ति पनि भयो, यस्तै अवस्थाले भन्ने अथवा के। तर यस्तै दुई अवस्था कहिल्यै मिल्दैन भनिएको थियो, तर मिले, बाध्यता थियो अथवा यिनीहरू सेटिङ भनिन्छ नि नेपालमा, यो के थियो त डाक्टर साहब? आज जब कि बालेन शाह रास्वपालाई घन्टी बजाउँदैछन् गएर कार्यालयमा, यो कसरी
अनि यो त मैले लेख्दा लुसिफर भनेको त्यही नै हो, त्यही हो मैले लेख्दा।
हो, यो के हो त?
उनीहरू अदृश्य थिए, सदृश्य भए, यति हो। यसलाई अब लुसिफर भनेर राक्षसीकरण, दानवीकरण गरौँ, त्यो चाहिँ कर्ताहरूले गर्ने कुरा भयो। तर यहाँ चाहिँ के भयो भने एउटा रूपमा बालेन शाह थिए, वास्तविक रूपमा बालेन शाह अवतरित भए। कथा यति नै हो।
अनि उनको आवश्यकता अथवा बाध्यता घन्टी गरेर जानुपर्ने थियो त?
होइन, त्यो त दल त चाहियो नि त। अब कुन मञ्च लिएर चाहिँ सार्वजनिक हुने त? आफू एक्लै छु कि कमिटी निर्माण गर्नु पर्यो? त्यसो भने यो के संयोग हो त भन्दा यो संयोग होइन, यो योजनाबद्ध हो। त्यही हो लुसिफर भनेको। म व्यक्तिगत हुँ, स्वतन्त्र हुँ, एक्लै हुँ भन्ने कुरा गर्थे, तर उनी अहिले चाहिँ त्यो होइनन् भन्ने कुरा देखियो।
हो।
सँगसँगै जुन यो बारबारा सरकार छ, यो सरकार पनि कम्प्लिट रास्वपाको भन्ने देखियो। अब अहिले त्यो जगदीश खरेल पनि रास्वपाबाटै चुनाव उठ्ने भन्ने कुरा आइरहेछ। अब तपाईँ भोलि यो के हो भन्नु होला, बालेन शाहको यो भूमिका र जगदीश खरेलको त्यो भूमिकामा त केही पनि फरक छैन। यो दुइटै लुसिफर प्रवृत्ति हो, जो चाहिँ अदृश्यमा बस्छ, अन्तत चाहिँ सदृश्य चाहिँ प्रकट हुन्छ। लुसिफर भनेको त्यही त हो नि, अदृश्य बस्छ, एउटा भूमिका खेल्छ, अन्त्यमा सदृश्य हुन आइपुग्छ, त्यही हो लुसिफर भनेको।
अब रास्वपा अथवा रविलाई पनि के भन्ने त अब? उनले पनि यस्तै व्यक्ति चाहे नि त फेरि साथमा
होइन, उनीहरूको त योजना यही हो नि त, जे जति भइरहेछ उनीहरूकै योजनामा यो जम्मै। अब यो कुरामा हामीले भन्न कन्जुसाइ गऱ्यौँ भने यो क्लियर कट कुरा छ नि त।
मजाले भन्न सकियो यो चाहिँ त।
आइसक्यो त 7 बुँदेमा हामी जेनजीको आन्दोलनलाई ओन गर्छौँ भने त सकियो नि त। र यो संसद भवन जलाउने त रास्वपाको कहाँको एउटा जिल्ला कमिटीको अध्यक्ष पक्राउनै परिसक्यो।
हो।
अब उसलाई कुनै कारवाही हुँदैन, त्यो पनि लेखेर राखेको हुन्छ, किनभने आफ्नै सरकार छ माथि। अब यो किन यति पनि गरिरहेछन्, म छक्क पर्छु। चरित्र हत्या हुन्छ नि त उसको त। माओवादीले पनि त मान्छे नै मारेको, मान्छे मार्ने कुरा त जनरलाइज हो नि नेपालमा। मधेसवादीले पनि त्यही गर्यो। यिनीहरूले अलिकति ठुल्ठुला संरचनाहरू जलाए। यिनीहरूले गरेको खराब चाहिँ के हो भने व्यक्तिको निजी सम्पत्तिमाथि पनि हमला गरे। यसरी हेर्दा उनीहरू क्षम्य पात्र चाहिँ छैनन्, तर कुँडा करकट र फोहोरको डङ्गुर यति ठुलो थियो यहाँभित्र, त्यो नडढाइ चाहिँ भएको थिएन क्या।
अन्तिममा पुगेको थियो त्यो चाहिँ होइन?
त्यो अन्तिममा पुगेको थियो। त्यो काङ्ग्रेसको यो नेतृत्व हस्तान्तरण एउटा उदाहरण हुनसक्छ त्यो। त्यहाँ हेर्नुहोस् त, कत्रा कत्रा मान्छे पछि परेर ठिटाहरू अगाडि आए, कत्रो हुल देखिन्छ चाहिँ त्यहाँ। त्यो एकदम झरझराउँदा नेताहरूको, विमलेन्द्र निधि भने पनि, प्रकाशमान भने पनि, मिन विश्वकर्मा भने पनि, किशोर सिंह राठौर भने पनि, पूर्णबहादुर खड्कै भने पनि, हेर्नु त कस्ता नेताहरू त्यहाँ रहे।
पूर्ण बाधा पनि भनौँ।
विजय गच्छेदारको कुरा छ, यो खाँड भन्ने छ नि एउटा भुटानीवाला, हेर्नु त यत्रोलाई टपल गरेर युवाहरूको पिँढी चाहिँ शिखरमा पुगिदियो। यसलाई अब यत्रोलाई चाहिँ कुँडा कर्कट ठानेर पन्चाएर यो प्रवृत्ति हाबी हुनु भनेको कुरा आफैमा अपत्यारिलो हो नि, तर बाध्यताको उपज हो यो। एकदम ठिक घटना हो नेपालको इतिहासमा। त्यसकारण म त यहीँबाट आह्वान गर्छु, जति पनि काङ्ग्रेसबाट छिचरिएका यो बीपी काङ्ग्रेस लगायतका अरू पनि कैयौँ निष्क्रिय भएर बसेका काङ्ग्रेसहरू जो भाउजूहरूले दमन गरेर दुर्व्यवहार गरेर छोडेका, यी जम्मै एक यस ठाउँमा आउनुपर्छ र यस प्रवृत्तिलाई ब्याकअप गर्नुपर्छ। र चाहिँ जस्तो भनौँ न, शेरबहादुरकै जिल्लाका अब कर्ण मल्लकै कुरा छ, कत्रो दाबेर राखेको त उनीहरूले। एउटै अपराध जे जे यिनीहरू गर्थे तिनीहरूले गरेको कुरामा ल्याप्चे ठोकेनन् कर्ण मल्ल, त्यति मात्रै हो नि। त्यसपछि उनीहरू चाहिँ पन्चाइए, तैपनि डडेलधुरामा गएर लडे, त्यहाँको जिल्ला कमिटी उनकै हातमा रह्यो। पछिबाट उनलाई प्रदेशको सांसदबाट निकाल्ने कुरा भयो, पार्टीबाट पनि निकाल्ने कुरा भयो। के गल्ती थियो त उनको? यो एउटा दृष्टान्त मात्रै हो, तर सर्वत्र काङ्ग्रेसमा यस्तो थियो। यिनै सुशीला कार्कीका दुला भनौँ न, त्यो प्लेन अपहरण काण्डका नायिका हुन्। यही प्रवृत्तिले गर्दाखेरि उनीहरू पनि दुरुत्साहन। त्यति मात्रै होइन, सुशीला कार्की स्वयं पनि दुरुत्साहित भइन्, पछिबाट माओवादीले टिपेर प्रधान न्यायाधीशसम्म बनाइदियो। त्यसको फल उनी अहिले खाँदैछन् र त्यसरी उनी बदला लिँदैछन्। अहिले इभन यो काङ्ग्रेसको विभाजनमा पनि उनी भन्ने कुरा कुनै न कुनै रूपमा आइ नै रहेको छ। त यो प्रतिशोधले चाहिँ यस्तो गर्छ, परिपाटी बनाइएन, योग्यता विज्ञताको चाहिँ सिस्टममा गइएन भने चाहिँ पनि हुने कुरा यही हो।
प्रतिशोधको कुरा गर्दा त अहिले अब रवि लामिछानेका मुद्दा जुन त्यस्ता जटिल मुद्दा भनेको थिए, शपथै लिन नपाउने भन्ने थियो, त उनीहरू फिर्ता गरे नि त। यो सेटिङै थियो सुरुवातदेखि डाक्टर साहब, जबकि उसलाई क्लिन चिट दिन खोजिँदैछ नि।
अब यसले उनीहरूको यो सब के थियो भन्ने कुरा बाहिर ल्याउँछ होइन। र उनीहरू रवि लामिछानेलाई यो ठाउँमा ल्याउन कृत सङ्कल्पित मात्रै होइन कि भोलिको राजनीति उनको हातमा सुम्पिने प्रपञ्चका नायक के थिए भन्ने कुरा पनि मेरो विचारमा छ्याङ्गै छ। अब हामीले चाहिँ यसलाई अब छलछाम गर्नुको केही पनि अर्थ छैन। बरु उनीहरूले पनि जसरी सात बुँदेमा लेखे हामी जेनजीको आन्दोलनलाई सकार्दछौँ, स्वामित्व लिन्छौँ, त्यसरी नै यो सब कुरालाई पनि उनीहरूले खुलस्त गरिदिनु राम्रो हुन्छ।
स्वामित्व लिन्छौँ,
अब किनभने यत्रो क्षति भए पनि यत्रो क्षतिलाई मुखर ढङ्गले महेश बस्नेत बाहेक त अरू कसैले पनि भत्सना गरेका छैन।
हो।
अब माधव कुमार नेपाल, बाबुराम, प्रचण्डहरूले यसको गौरव गाएका छन्। भनेपछि किन चाहिँ शुभ कार्यमा किन ढिला गर्ने? शुभम शीघ्रम। हामीले गरेको सिंहदरबार जलाइएको, यस्तो मुला राणाले बनेको दरबार किन राख्ने भनेर यो चिनले बनाएको कम्युनिस्ट आउने यो संसद भवन हो, भ्रष्ट न्यायाधीशहरूको यो अखडा हो, हामी हाम्रा विरुद्धमा लेखिएका मिसिलहरू त्यहाँ थियो, जलायौँ जलायौँ जे गर्छस् गर भनिदिनु राम्रो हुन्छ। अब किन ढाँट्ने भने नि, अब बाँकी इतिहासलाई छोडिदिने, उसले समीक्षा गर्छ। अब यहाँ पनि इतिहास पनि कायरहरूले लेख्छन्, जस्तो त्यत्रो वीरेन्द्रको वंश विनाश भयो भन्न सक्छ त कसैले, त्यस कसरी भयो भनेर?
अनि
बेकारमा किन यो चाहिँ मासु मासु भ्याएको दुकान नाङ्गै भनिदिने, ठोकिदिएको हामीले भनिदिने
भन्छ के गर्न खोजेको छ अहिले भनिदिइहाल्यो त भन्ने कुरा पुगेको कुरो होइन। अब
होइन। के गर्न खोजेको स्पष्टै छ, किन ढिलो गरेको भाइ हो भन्ने कुरामा पुग्यो। किन ढिलो गर्छौ? मै माग्ने ढुङ्ग्रो लगाउने हो।
अब प्रतिशोधको राजनीति त अब हेर्दै जाउँ के के होला। अब बालेन शाह चाहिँ यहाँबाट यो कस्तो किसिमको हुँदैछ राजनीति, जनकपुर हुँदै केपी शर्मा ओलीको क्षेत्रमा गएर उनीसँग भिड्ने भन्ने कुरा छ, त्यो त अब सामान्य कुरा होला लोकतन्त्रमा भिड्ने कुरा। यो उनले जोखिम मोल्दैछन् राजनीति अथवा साँच्चै नै अगाडि बढ्दैछन्, यो चाहिँ के हो सब केही भन्नु छैन?
होइन, यो केपी ओलीलाई चाहिँ ध्वास मात्रै जस्तो छ, मधेस भेदन गर्न खोजे जस्तो देखिन्छ यिनीहरूले। मधेसी अनुहारको पनि भयो होइन, अब यहाँ देशी विदेशी पनि भनेकै छन्, प्रोक्सी वार जस्तो देखिन्छ क्या यो।
छन्।
जस्तो अब रवि लामिछानेहरू पनि इत्यादि भनेका थिए नि त मुकुल ढकालले, बिस्तारै सङ्लिँदै आइरहेछ क्या।
हो।
यही पेरिफेरीभित्रबाट चाहिँ हामीले यसको खोजनीति गर्नुपर्छ। योभन्दा गहिरोसँग त जान पनि सकिँदैन, किनभने एकदमै दुष्ट मुख छ क्या तिनीहरूको, ड्याङ्ग एक थोक भनिदिन्छन्। अब यस्ता फोटासँग के मुख लाग्ने, बरु तर्केर हिँड्यो कल्याण।
त्यसो भए डाक्टर साहब यतापट्टि नेपाली काङ्ग्रेसको कुरा अलिकति हामीले गऱ्यौँ, तर देउवा पक्षहरू अहिले अदालत गइरहेछन्, जबकि सबै कुरा सार्नुपर्छ, यो हुँदैन, हामी नै हौँ भन्ने हिसाबमा लडाइँ खेल्दैछन् नि। कतिको जायज छ यो नेपालको राजनीतिमा काङ्ग्रेसको यो लडाइँ, फुटपछिको लडाइँ
यो निष्प्रयोजनशील छ, नाजायज छ। किनभने योभन्दा राम्रो नेपाली काङ्ग्रेसको वैकल्पिक उपाय हुनै सक्दैन थियो।
अहिलेसम्म हेर्दाखेरि?
तपाईँ ल हेर्नु न, अब कुनै नेताको एउटा चाहिँ अर्धाङ्गिनीलाई यो राष्ट्रले ढोग्नुपर्ने, नेता मान्नुपर्ने, यो राष्ट्रको विदेश मन्त्री भइदिनु पर्ने, राष्ट्रपति भइदिने यो प्रवृत्ति त कुँडा कर्कट थियो नि नेपालको राजनीतिमा
होइन। अब कुटाइ पनि खाएका थिए, अब कति विरोध गर्ने भन्ने पनि त्यो थियो नि, एकपल्ट बिचमा सहानुभूति।
होइन। कुटै खाएका थिए त ढाँट्नु हुँदैन थियो नि त।
अब उनले त अर्का डमीलाई कार्यवाहक बनाएर यो सब धन्दा गर्थे। 4-4 महिना चाहिँ त्यो कुटैको नाममा काङ्ग्रेसको राजनीतिलाई चाहिँ उल्झनमा राखे, ठिक थिएन नि यो। त्यस कारण कुटैबाट त औचित्य स्थापित हुँदैन। मुख्य कुरा चाहिँ यो डेमोक्रेटिक सिस्टममा पार्टी चलाउने विधि अनडेमोक्रेटिक हुनु, वंशवाद हाबी हुनु, परिवारवाद हाबी हुनु, त्योभन्दा घिनलाग्दो कुरा के हुनसक्छ ल भन्नु त? एक ठाउँमा मात्रै हो र राष्ट्रिय सभा त्यस्तै, सरकार बनाउने त्यस्तै, टिकट त भाउजूलाई पैसा बुझाउने, दाजुबाट टिकट लिने त बिम्ब नै बनेको थियो, त्यो सत्य थियो। त्यो कुरा सुनिल शर्माले नै भनेको थियो, कोइराला परिवारकै एउटा लन्टु कुन चाहिँ हो 2 करोड तिरेर चाहिँ मेयरको टिकट लिएर आउन बाध्य भयो भनेको छ सुनिल शर्माले। त्यो त आधिकारिक कुरा हुनुपर्छ मेरो विचारमा। यो प्रवृत्ति त लोकतन्त्रमा उपयुक्त होइन नि। अहिले पनि ल कुनै अदालतमा जानु घुसपेस बिना कुनै पनि काम हुँदैन। लोकतन्त्रमा त्यस्तो हुन्छ? जनतालाई काहीँ पनि चाहिँ उच्च स्थान छैन। विश्वविद्यालय राजनीतिकरण गरिएका छन्। प्रोफेसर जस्तो पद, सचिव जस्तो पद, प्रहरीको आइजी जस्तो पद भन्नु पऱ्यो,
मोलमोलाई नै
मोलमोलाइमा चाहिँ लिने दिने गर्ने कुरा चाहिँ प्रहरी अधिकृतहरू नै बकिराखेका छन्। अनि यसलाई हिर्काउन त जरुरी थियो। त्यसकारण यहाँसम्म केही पनि गल्ती भएको छैन। यस उता के गर्छन् त यिनीहरूले, त्यो फेरि अर्को परीक्षाको घडी हो।
मतलब गगन थापालाई अब सजिलो चाहिँ छैन अझै पनि।
किन सजिलो अप्ठ्यारो भन्ने कुरा अर्कै हो, त्यसको नियत प्रष्ट देखिनु पर्यो नि। काम गर्दाखेरि सजिलो अप्ठ्यारो त आइरहन्छ, त्यसलाई सजिलो अप्ठ्यारो रूपमा लिनु हुँदैन, स्वाभाविक प्रक्रियाका रूपमा लिनु। मलाई बोल्न पनि सजिलो छैन, तैपनि त बोलिरहनुपर्छ। यो त एउटा जीवनको यात्रा हो। आफ्नो विवेकले देश दुनियाँप्रति समर्पित कर्तव्य हो यो। सबैले यसरी नै हेर्नुपर्नेमा निजी रूपमा हेरियो। वंशवाद हाबी भयो, परिवारवाद हाबी भयो, घुस लेनदेन किनबेच, त्यसको परिणाम आजको राजनीति हो। आजको भन्दा दुःखद राजनीतिक परिदृश्य नेपालको इतिहासमा कहिल्यै पनि थिएन। तर जनताले यसलाई अस्वाभाविक रूपमा लिएको छैन, यिनीहरूलाई ठिक्क पऱ्यो भन्ने रूपमा लिएको छ। अब यो त वास्तवमा भनौँ न, अहिले चाहिँ यत्रा यत्रा नेताहरू मगन्तेको रूपमा सडकमा देखा पर्नु, रातोरात यस्ता किसिमका ढड्वारेहरू चाहिँ राजनीतिमा हाबी हुनु भनेको त हास्यास्पद हो नि। तर यो प्रवृत्तिका क्रिएटर भनेका यिनै राजनीतिक व्यापारीहरू हुन्। राजनीतिलाई व्यापार बनाउने, राजनीति पनि व्यापार हो। व्यापारीले त व्यापारै गर्नु, राजनीति कमाउने हो भने त व्यापारमै जानु पर्यो। तर उनले राजनीतिलाई चाहिँ व्यवसाय बनाए। कुनै राजनीतिज्ञको के पनि पेसा छैन। प्रचण्डको के पेसा होला भन्नु त, बाबुरामको के पेसा हो, केपी ओलीको के पेसा हो, कुन पैसाबाट उनी 8 करोडको गाडी चढेर हिँड्छन्?
आम्दानी केही छैन हेर्दा।
त्यस कारणले यो एकदम नेपालको अब म यो नयाँ प्रवृत्तिलाई, अब अरूको त कुनै सम्भावना देखा परेको छैन, अब यो नेवी सङ्घको भएको हुनाले म उनीहरूलाई के भन्न चाहन्छु भने, तिमीहरू चाहिँ युवा दस्ता हो, तिमीहरूको विगत कुनै राम्रो त छ भन्दिनँ म, किनभने शिक्षण संस्था बर्बाद गरेर यिनीहरूको कारखानाले यिनीहरूलाई जन्माएको हो। It was essentially bad. तर के गर्ने, अब छाती कोपरेर त परिणाम आउँदैन, जे हुनु त भइ नै गयो। उनीहरूलाई अब म भन्छु तिमीहरू नीतिगत रूपमा चल, के हो त तिमीहरूको भिजन, के हो तिमीहरूको पोलिसी प्रोग्राम के हो तिमीहरू यो देशलाई कस्तो बनाउन चाहन्छौ, त्यो तिमीहरूले कार्ययोजना बाहिर ल्याउनुपर्छ। हामी ब्याकअप गरिदिन्छौँ त्यसलाई, तर बेइमान गर्ने छुट चाहिँ तिमीहरूलाई छैन। अब यो परीक्षणले पनि काम गरेन भने सम्झिनुहोस् हामी सक्यौँ,
अनि चाहिँ
किनभने यो काम माओवादीले गर्ला भन्ने मलाई ठुलो विश्वास अपेक्षा थियो। तर सबैभन्दा विकृत र भ्रष्ट उनीहरू देखा परेर अहिले मान्छे के भन्दैछ भने अलमोस्ट माओवादीलाई चुनाव जित्ने सुरक्षित ठाउँ भनेको बिरलै मात्रै छ। यो हास्यास्पद होइन। सबै परिवर्तन ल्याएको उसले, सिस्टम ल्याएको उसले, अनि राजनीतिमा सबैभन्दा उपेक्षित उही भनेपछि यो किन भन्ने प्रश्न उठ्छ कि उठ्दैन? तर भएको यही छ। प्रचण्डलाई समेत एउटा निर्वाचन क्षेत्र छैन, जबकि तपाईँ बालेन शाहको कुरा गर्दै हुनुहुन्छ, बालेन शाहले राजीनामा दिए, यहाँबाट जनकपुर गए, केपी ओलीसँग पङ्गा लिन झापा जाँदैछन्, हास्यास्पद होइन? तर उनले आर्जन गरेको भन्ने कुरा हो यहाँ।
उम्मेदवारी हार जित भोलिको कुरा, उम्मेदवारी दिनु मात्रै पनि ठुलो। यिनीहरूले हिजो जस्तो दुर्गा प्रसादलाई सडक हिँड्न दिँदैन थिए यिनीहरू, येलो प्यागोडा होटलमा कालो मोसो लगाएको यिनीहरूले, यिनीहरू दण्डनीय मान्छे थिएनन्, एकदम दण्ड दिन लायक मान्छेहरू थिए यिनीहरू।
हो हो त।
तर योभन्दा बढी हामी किन भन्न सक्दैनौँ भनेदेखि कसैको पनि घर जलाउनु, नेताका परिवारहरूलाई आगजनी गर्नु, अहिले पनि त्यो एउटा बिम्ब बनेको छ। तर ठुलो कुरा गरिस् भने अब अर्को आन्दोलन तेरो घर जलाइदिउँ ल, हेर्नु त खतरनाक, यो समाज जलाउने यो शैली होइन, यो हाम्रो यसमा समर्थन छैन। तर यिनीहरूले त्यो देश जलाउने पङ्क्तिलाई त्यहाँसम्म उत्प्रेरित गराउने जुन धृष्टता गरे, यसको जिम्मेवारी उनीहरूले लिनुपर्छ। उनीहरूले गरेको कुकर्म, अपराध, भ्रष्टाचार, नातावाद, कृपावाद, नेपो बेबिजम, अथवा अहिले नै हेर्नुहोस् न, अहिलेकै क्याबिनेटमा अधिकांशका नेपोहरू त अमेरिकैमा रहेछन् त, अनि के फरक भयो त? सेम कुरा हो नि, केही फरक छैन यिनीहरूमा उनीहरूमा कुनै पनि। नेपालीहरू आम रूपमा नेपाली जस्ता नै छन्, तर हामीले आफूलाई यहाँबाट चाहिँ निखन्नुपर्छ र उठाउनुपर्छ। हामीलाई रूपान्तरण चाहिएको छ, हामीले स्वयंलाई रूपान्तरण गर्नै पर्छ, यसमा कुनै किन्तु परन्तु हुँदैन।
अब यही काङ्ग्रेसको यो अवस्था गगन थापाहरू आउनु पनि अब कतिले आरोप लगायो यो अमेरिकाको प्रभावले अनेक भइरहेछ, जसमा दुर्गा प्रसादले त 52 करोडको खेल भनेर गगन थापालाई आरोप पनि लाग्न भ्यायो। यसलाई चाहिँ कसरी हेर्नु?
अब दुर्गा प्रसादले त भनिआएको छ, बारबारवाला पनि त्यही पेरिफेरीमा भएको युरोपेली युनियनका दलालहरू हुन् भनेर त भनेका भनेकै छन्। कम्बोडियाको काण्ड पनि आइरहेको छ, ढाका कुमारको काण्ड पनि आइ नै सक्यो, सेलाइ पनि सक्यो। त्यसरी हेर्ने हो भने त दुर्गा प्रसाईले भनेको कुरा व्यर्थ हो जस्तो, व्यर्थ ठान्नु हामीलाई पछुतोको विषय हुन्छ भोलि गएर। तर अब नैतिक मूल्य भएको समाज होइन यो। उनी भन्दै गर्छन्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, सक्यो, पचेर जान्छ यो। त्यो हो भने पनि पच भयो। किन? जस्तो अहिले यिनीहरूले निर्वाचन आयोग विश्वास गर्दैनौँ, यसले कुत्सित मनसायबाट भन्नुपऱ्यो हामीलाई चाहिँ आधिकारिकताबाट वञ्चित गरायो भनिरहेछ। अब ती फटाहरूलाई नियुक्ति गरेको हामीले होइन नि त, उनीहरूले नै हो। विवेकी मान्छेलाई त्यहाँ राखिदिएको भएदेखि उनीहरूले यो भन्ने अवसरै पाउँदैन थिए। यिनीहरूले यस्तो किन भन्न बाध्य भयो भने त्यस्तो त त्यहाँ हुन्छ, तिनीहरूलाई थाहा छ, they know it. कसरी चाहिँ इसारामा सेटिङमा फैसला हुन्छ भन्ने कुरा सबैभन्दा बढी त यिनीहरूलाई थाहा जस्तो भन्नु न। ल तपाईँ नै भन्नुहोस्, यो भुटानी काण्डमा बालकृष्ण खाँडको कति संलग्नता, टोपबहादुर रायमाझीको कति संलग्नता, ल भन्नु त।
त्यो धेरै हामीले बोलिसक्यौँ।
अब टोपबहादुर त बिचरो गरिब, दुई पैसा खायो होला, गरिब हो, खान्छ नि नेपालीहरू, भेटेर खाइहाल्छ नि, खायो होला दुई पैसा, म यसमा केही पनि भन्दिनँ। तर निर्णयकर्ता त खाँड हो नि त। खाँड ढक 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 छाती फुलाएर हिँड्छ, त्यो गरिब त्यहाँ कुहिएको छ, कुहिएको छ, कुहिएको छ। अनि यो कस्तो आचरण हो त? यो त उपयुक्त थिएन। तर यिनीहरूले गरेको व्यवहार त यही हो नि त। अब यो कसले गरेको त भन्दा नेपाल सरकारको गृह सचिव, जसको हातमा यो देशको चाबी हुन्छ, कसले बनाएको त त्यो? योजनाबद्ध कुनै अर्को भूमि सुधार मन्त्रालयबाट पिकअप गरेर यिनीहरूले त्यहाँ ल्याएर यो काम गर भनेर चाहिँ अराएको परिणाम आज त्यो केटाले भेटायो। अब यो त्यसको मात्रै कुरा नि त कति हुन् कति हुन्। अब यो बालुवाटार काण्डबाट राउत भन्ने केटा थियो, सेक्रेटरी भइसकेको, त्यो शाखा अधिकृत हुँदाखेरि एउटा टिप्पणी उठाएको रहेछ बिचरा, रातोरात उसलाई चाहिँ गिरफ्तार गरिदिए। भनेपछि कोही सुरक्षित थिएन। प्रहरीको त्यो लुते एउटा डिआइजी उसले भनि नै रहेछ बिचरा, भनि नै रहेछ उसले, मलाई कुनै कति 8 करोड कि कति माया थियो भनेर।
विश्वराज।
अर्को एउटा कुँवर भन्ने एसएसबीको पनि मैले सुनेको थिएँ भर्खरै। मैले अर्को पनि एउटा एसएसबीको कुरा सुने, एयरपोर्टमा मलाई यसो गराउँथे उसो गराउँथे भन्ने कुरा। एउटा प्रधानमन्त्रीको सूत्र लोकेन्द्र बहादुरको पालाको त्यो सरकारै एक महिना एयरपोर्ट खुल्ला गर्ने शर्तमा एउटा साहुले किनिदिएर बनाइदिएको रहेछ। हरामीहरू, यस्तालाई हामीले मन्त्री र प्रधानमन्त्री भनेर ढोग्यौँ, तिनका स्वास्नीलाईसम्म ढोग्यौँ। महाभारतमा कुन्तीको एउटा प्रसङ्ग आउँछ क्या, द्रौपदीको, तिमीहरूले त म माथि यति अत्याचार गरायो, किन 5 पाण्डवकी एउटी द्रौपदी थिइन्, तर तिमीहरूले त यति म माथि अत्याचार गर्यौ, मलाई नाङ्गेझार मात्रै पारिएन, भरि सभामा तिमीहरूले त्यसको प्रतिकार प्रतिरक्षा पनि गर्न सकेनौ, सँगसँगै तिमीहरूले त मलाई तिम्रा स्वास्नीको चाकरी पनि गर्न लगायो भनेको छ क्या। किन ती अर्की पनि लिएर हिँड्थे, लोग्ने मान्छे त बोको न हुन्छ। महाभारत कालदेखि यस्तो गर्दछ क्या यो जातिले, त्यस्तो भनेको छ द्रौपदीले त्यहाँ। यसरी चाहिँ कर्म कुकर्म कर्मचारीहरूलाई गराए, प्रहरीलाई गराए, सुन बोक्न लगाए, गाँजा बोक्न लगाए, चरेस बोक्न लगाए। पछि त्यही मुद्दा भिराइदिएर चाहिँ त्यो पाण्डे भन्ने केटाको नाम के अरे, एकराज पाण्डे हो कि के हो त्यो,
एक नारायण एक
जेलै पुर्याइदियो फटालाई। अब कहाँ मऱ्यो त्यो छैन अहिले, भाग्यो अस्ति त्यो रवि लामिछानेको काण्डमा के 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 भयो। ल हेर्नुहोस्, यो द्रौपदीलाई सौताको झोला बोकाउनु र यी केटाहरूलाई यस्तो कुकर्म गराउनुको बिचमा मैले लेख्दा केही पनि फरक छैन। यिनीहरूका लागि उनीहरूले सधैँ जानु पर्यो, बदनाम हुनु पर्यो, त्यसको पनि परिवार होला, छोराछोरी होलान्, इष्टमित्र कुल कुटुम्ब होलान्। हेर त गनाएको त्यो मान्छे अब सहर यो भ्रष्ट समाज भएको हुनाले पो केही फरक पर्दैन। कुनै साधकी सज्जन समाज हो भने त त्यस्तो गरेर अनुहार देखाएर हिँड्न सकिन्छ? यहाँ त के अब भ्रष्ट नै सबभन्दा ठुलो पुजारी हुन्छ, यहाँ केही फरक पर्दैन। होइन भने त मरेको जिन्दगी हो नि त त्यो त। त्यो कसले गरायो त भन्दा यिनै हरामीहरूले गराएको यो। त्यसलाई तोड्नु जरुरी थियो। त्यसलाई तोड्ने क्रममा चाहिँ यो बालेन शाहको, रवि लामिछानेको मात्रै होइन कि यो त नहुने भयो भन्ने भएपछि बाध्यात्मक अवस्थामा काङ्ग्रेसका युवाहरूले विद्रोह गरेका हुन्। यी बुढाहरू अहिले पनि अदालत गएर चाहिँ यो अदालत, यस्तो अदालत, कप्टी अदालत जसले एउटा फैसला गर्न 65 वर्ष लगाउँछ, यिनीहरूलाई न्याय दिन्छ, मुल्तवीमा राखिदिन्छ। र यो निर्वाचन सम्पन्न भइसकेपछि फैसला प्रधान न्यायाधीश त बिराई भएर सुतिसक्यो भन्ने म सुन्दै थिएँ।
ओ
अनि दोस्रो न्यायाधीश त डाइरेक्ट एमालेको न्यायाधीश छ। अन्यथा फैसला दियो भने पनि मलाई अनौठो हुँदैन, किनभने तिनीहरू न्यायाधीशै होइनन्, तिनीहरू पार्टीका नेता हुन्, सेटिङमा फैसला गर्छन्। पार्टीको नेताले पनि न्याय गर्न सक्छ, कहिले विश्वास गर्न सकिन्छ? त्यो कल्पना पनि तपाईँ नगर्नुहोस् न। यो कसले गरेको त? त्यो यिनीहरूले नै गरेको। सांसद भइसकेको व्यक्तिलाई न्यायाधीश बनाउनु ठिक हुँदैन भन्ने कुरा यो लेमेनले पनि भन्न सक्ने कुरा हो नि त। उनले पनि नहुनु पर्ने कुरा हो त्यो। म त सांसद भएँ, दलसँग आबद्ध भइसकेँ, राजनीतिक रूपमा म जोडिसकेँ, न्यायको मूर्ति न्यायाधीशले गर्ने काम हुन्छ, त्यो मैले गर्नु उचित हुँदैन भन्ने कुरा उनले आफै गरेको भए पनि हुने। तर अब उनीहरूलाई यही स्वाद लाग्दो रहेछ, उनीहरूलाई यसैमा उनीहरूको मन रमाउँदो रहेछ, खाउन् लुटुन्, यो देश हुँदासम्म त होला, यो देश गएपछि यिनीहरूलाई थाहा हुन्छ कि हामीले के गर्यौँ, सिक्किमका जनतालाई अहिले लाग्दो हो नि के गर्यौँ हामीले भनेर, त्यस्तो हुन्छ।
त्यसो भए डाक्टर साहब, अब राजनीति जस्तै अहिले जुन गगन थापाले यो विद्रोह गरेर यो अवस्था आयो, बालेन शाह उहाँ झापा जाने भन्ने कुरामा एमालेलाई बढी चिन्ता छ, यो किन भइरहेछ?
होइन, एमालेलाई त एमाले बिमाले भन्ने कुरा के भयो र केपी ओलीको कुरा भयो।
केपी ओलीले कुरा गरौँ न।
एमालेको कुरा हुन्थ्यो भने यस्तो नियति हुन्थ्यो र यसको, यो त नेताको कुरा भयो। यो त काङ्ग्रेसको कुरा हुन्थ्यो भने शेरबहादुरले त्यस्तो वंशवाद त्यहाँ लाद्थे र एमालेको कुरा हुन्थ्यो भने नेताको चाहिँ वाइफ भएको आधारमा राष्ट्रपति जस्तो एउटा सम्मानित पदमा पुर्याउँथे होला र यिनीहरू एमाले बिमाले केही पनि होइनन्, यिनीहरू सत्ताखोरहरू हुन्, राजनीतिक व्यापारीहरू हुन्, त्यो व्यापारमा प्रहार होला कि भनेर उनीहरू आत्तिएका होलान्। यो एमालेको कुरा होइन यो।
जस्तै चुनावमा त गठबन्धन गर्ने ओली देउवा भेटेर एकदम थियो नि त, त्यो त सबै चकनाचुर भयो नि त ओलीलाई त, त्यो अवस्था पनि होला के छ?
अनि त्यो त उनीहरूको कर्मको फल हो। त्यो अब राजनीतिक दल जस्तो काङ्ग्रेसले त्यो निर्णय गर्यो, उनीहरू रिसाएर हुन्छ र अहिले महेश बस्नेत रिसाउँछन्, केपी ओली मन उनले चाहिँ कुन सा राम्रो काम गरेको छ, उनी भन्दैछन् मलाई पनि त्यस्तै गराउन खोजेको थियो। त्यो आफ्ना वरिष्ठ नेताहरू अगाडि राखेर यसरी चाहिँ गाली गलौज गर्नु कुन सा बहादुरी हो र? साथीहरूले हाम्रोमा यस्तो निर्णय गरे, हामी यहाँ छौँ, नेपाली काङ्ग्रेस त्यो तरिकाले निर्णय गर्दैछ, त्यो उसको आन्तरिक मामला भन्नुपर्ने कि मलाई पनि यसो गर्न खोजेको थियो, फटा हो तिमीहरू, अब तिमीहरूलाई म टिकट दिन्छु भनेको न हो। त्यसबाट त्यो के एमालेको कुरा हो र? त्यो मैले लेख्दा त्यो केपी ओलीको कुरा थियो, एमालेको कुरा होइन।
अबको अगाडि हेर्दा चाहिँ काङ्ग्रेस एमाले मिल्ने सम्भावना जस्तै यो टुक्रिएपछि कस्तो कस्तो राजनीति हुन सक्छ डाक्टर साहब? एमाले कसरी हेर्छ, विरोध गरिरहेको छ त्यो गगन थापाहरूलाई त, यो गगन थापाहरू त पहिलादेखि एक्लै जानुपर्छ भन्ने खालका मान्छे हुन्, यो अवस्थाले यी नयाँ आएकाहरू नै बढी अगाडि बढ्न सक्छन्?
अब त्यो भनाइ हो त राष्ट्रिय सभामा पुरानै कन्टिन्यू गर्ने भनेको छ। पुरानो जो काङ्ग्रेस एमाले कोलाबोरेसनबाट चुनावी प्रतिस्पर्धा गर्ने भन्ने पूर्ववर्ती नेतृत्वको नीति हो, त्यसलाई नै निरन्तरता दिने भन्ने आइ नै सक्यो। बाँकी गगन थापाहरूलाई एक्लै चुनावी प्रतिस्पर्धा गर्ने ठुलो रहर छ नि त होइन।
एकदमै।
2 महिनाको कुरा पर्ख्यौँ न हामी, त्यो रहर पनि पुरा गर्छ नेपाली जनताले, भइहाल्यो नि। शेरबहादुर त के भन्थे भने होइन भने हामी सामनै गर्न सक्दैनौँ एमालेलाई, कि माओवादीसँग चाहिँ गठबन्धन गर्नुपर्छ कि एमालेसँग नै गठबन्धन गर्नुपर्छ, यो बाध्यता हो भन्थे।
भन्थ्यो उता खुलेआम भन्थ्यो।
यो ठिक लाग्दैन थियो गगन थापाहरूलाई।
हो।
उनीहरूको कार्यनीति पनि हेरिहालौँ न त, 2 महिनापछि हामी कुरा गरौँला, यसो भन्थ्यौ यसो भयो नि त बाबा भनेर। त्यस कारणले यो उनीहरूको नीतिगत कुरा हो। नेपाली जनताले यसलाई कसरी हेरेका छन् परिणामले देखाउँछ। सिद्धान्त त उनीहरूले भनेको कुरा केही पनि गल्ती छैन। सिद्धान्त त आफ्नो वैचारिक, आफ्नो धरातलमा उभियौँ, आफ्ना नीति कार्यक्रमहरू लिउँ भन्ने कुरा आफैमा अन्यथा होइन। तर उनीहरू चाहिँ मूलत सत्ताका खेलाडी, सत्ताखोर भएको हुनाले त्यस्ता सत्ता एउटा व्यापारीलाई कहाँ दोकान राख्दाखेरि, कुन माल राख्दाखेरि, बाना मिलाउँदाखेरि बढी नाफा हुन्छ, त्यो अनुसार उसले बजार गर्छ। नेपालको राजनीति त्यस्तै भएको छ। त्यो अनुसार उनीहरूले अब माओवादी काङ्ग्रेससँग गठबन्धन भनेको हास्यास्पद होइन, एमालेसँगै बढ्ता हो, खास गरी केपी ओलीको एमाले एकअर्कालाई उनीहरू यति दुध कार्ने कि त्यसैले नेपालको राजनीति यहाँ आइपुग्यो र यिनीहरूलाई अन्त्यमा यो जेन्जी आएर चाहिँ आगो लगाउनु पर्यो, यो हो नि त कारण त। त्यही एउटा कविले भने जस्तो के जर्मनको सन्दर्भमा सुरुमा चाहिँ नाजी पुलिस आयो, उनीहरू यहुदी थिए, मलाई मतलब भएन। फेरि आयो समाजवादी थिए, मतलब भएन। फेरि आयो कम्युनिस्ट थिए, मतलब भएन। अन्त्यमा आयो मेरो लागि मतलब गरिदिने कोही पनि बाँकी रहेन भने जस्तो यिनीहरूको कुकर्मले गर्दाखेरि यो आयो भएन, ऊ आयो भएन, गठबन्धन गरे भएन, टुटफुट गरे भएन, लास्टमा नाजीको रूपमा यो विध्वंस आयो, त्यसले डढाएर यिनीहरूलाई खरानी बनाइदियो। कथा चाहिँ मैले लेख्दा त्यो हिटलरकालीन कविता हो, तर अहिले पनि मैले लेख्दा उत्तिकै मिलेको देख्छु।
त्यसो भए डाक्टर साहब, जेनजी पछिको जुन किसिमको नयाँ एउटा कुराकानी छ, हजुरले पनि भनिरहनु भएको छ नि बार बारका कुरा, अनि यिनीहरूको सेटिङ, सुशीला कार्की सुरुमा सडकमा निक्लिनु, भोलिपल्ट प्रधानमन्त्री हुनु, अब अहिले चुनाव गराउने नै गराउने भन्ने कुरा गरिराख्दाखेरि जस्तै बालेन शाहले अहिले राजीनामा दिएछन् पदबाट, उनी घन्टी गरेर गए भने चुनाव गराउन पछि राजीनामा उनले दिए, उनी पनि एउटा यो फ्याक्टरका प्रमुख भनिएको थियो जेनजीमा, त्यही भएर जोड्दैछु। यो अवस्थामा उनीहरूले चाहेको जे छ त्यो गर्न खोज्दैछन् होइन डाक्टर साहब,
अनि त्यो त चाहेको गर्न त कसले खोज्दैन, तपाईँ सोध्दै
तर सक्न खोज्दैछन्, जो कुनै रिजल्ट ओरिएन्टेडै छ, चुनाव गराउने नै टाइममा अथवा यसरी राजनीतिमा बालेनलाई पनि घुमाउने, हामी यसरी जाने भन्ने हिसाबमा।
अनि त्यो त भन्न सकिँदैन। अब यिनीहरूले राजीनामा दिइसकेपछि बा संसद पुनर्स्थापना हुन्छ कि भन्न सकिँदैन, यिनीहरूको जागिर मात्रै खाइदिने हिसाब हो कि भन्न सकिँदैन, किन कुनै भ्यालुमा त यहाँको चिज त चलेको छैन नि त, त्यो भन्न सकिँदैन। तर हामीले किन बलै गरिकन चुनाव हुँदैन भनिरहनु पर्यो, किन चुनावको त विकल्पै छैन अहिले।
त्यो त छँदै छैन होइन।
तर यिनीहरू भरलाग्दा मान्छे होइनन्, जे पनि हुनसक्छ। जस्तो यसै पनि शेरबहादुरलाई प्रक्रियामा जोडिने मौका त निर्वाचन आयोगले दिनु नै पर्छ होला। यसो प्राकृतिक न्यायको सिद्धान्तबाट हेर्दा पनि पर्दैन। तिमीहरू संस्थापन होइनौ भनिदियो, सबैलाई थाहा छ कि उनीहरू संस्थापन थिए, अब उनीहरू संस्थापनबाट विचलित भए, उनीहरूलाई अवसर दिने कि नदिने त? चुनाव त यसै पनि सर्छ नि, 100% सर्छ चुनाव।
यो स्थितिले पनि त्यो टाइममा हुने स्थिति देखिएन।
होइन भनिहाल्यो नि, शेरबहादुरलाई दर्ता गर्ने उनी अदालत जान्छौँ भन्दैछन्। अब किनभने कानुन अनुसार पनि आयोगले दिएको निर्णयको विरुद्ध अदालत जान त पाइन्छ, बाटाको म्याद चाहिन्छ होला, न्यायालयको बेन्च बस्नुपर्छ होला, रात दिन छुट्टी हुन्छ नेपालमा, आज पनि मेरो विचारमा छुट्टी नै होला,
भोलि छुट्टी नै छ,
भोलि पनि छुट्टी छ भनेपछि 4 दिन त यही गइगयो, अर्को 4 दिन त थप्नु परिहाल्यो। नोमिनेसन कहिले गर्ने भन्नु त?
6 भनेको थियो, 6 गते पर्सि,
6 गते भने कहिले हो? पर्सि कि भोलि? मेरो विचारमा त आज 5 गते हो, आज 4 हो, त्यसो भने ल पर्सि।
आज 4,
तपाईँले भन्नुभयो भोलि बिदा, अनि खोइ त त्यसै पनि सरिहाल्यो नि, नाङ्गै छ नि, सरिहाल्यो नि।
भोलि बिदा।
यो त यो सबै काङ्ग्रेसले गर्दा 4 महिना गलबती गर्नुहुन्छ, विशेष गर्ने कि नियमित गर्ने भनेर।
सबै काङ्ग्रेस। यो किन फेरि यो योजनाबद्ध हुने जति गरेर यो अहिलेको संस्थापन पक्षलाई चाहिँ भत्सर्ना गरे पनि वास्तवमा त्यो यो उनीहरूको कारणले उत्पन्न भएको स्थिति हो। उनीहरूले त त्यहाँभित्र जद्दोजहद गरेका हुन्, तर उनीहरूले चाहिँ टाल्दै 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 सबै शेरबहादुरको टाइम बाई गर्ने प्रपञ्च थियो। यो गलत थियो, यो दुराशयपूर्ण थियो। यो बुझेर नै काङ्ग्रेसी जनहरूले चाहिँ युगान्तकारी निर्णय गरेका छन्। यो एकदम राम्रो निर्णय छ यो। यस कारणले होइन कि यिनीहरू असल मान्छे, राम्रा मान्छे हुन्, यस कारणले यिनीहरू खराब थिए, दण्डित गर्नु पर्थ्यो। फलामले फलामलाई काट्छ भने जस्तो झन् खराबले काटेको भए पनि फलामलाई काट्ने त फलामै चाहिन्छ। कुनै गुनासो छैन मलाई चाहिँ व्यक्तिगत रूपमा, it's very good.
त्यसो डाक्टर साहब अन्तिममा अब जेनजी पछि यति धेरै व्यक्ति शहादत प्राप्त गरे पनि अब चुनाव भए पनि यही सम्झना बन्दैछ, जतिसुकै जहाँ जहाँ गए पनि जहाँ जहाँ उम्मेदवार बने पनि परिस्थिति नौलो चाहिँ के होला डाक्टर साहब अन्तिममा? अब नेपालको समृद्धि, सुखी नेपाली भन्ने कुरा, विकास,
ती तिनटै कुरा अहिले हुँदैनन्।
अनि
ती कुरा तपाईँ अहिले अपेक्षा नगर्नुहोस्। खालि हामी प्रेसर दिउँ, भाइ तिमीहरू यस्तो कुरा गर, देश र जनताको हितमा त्यो हुन्छ, तिमीहरू जन्मिनुको सार्थकता पनि त्यही नै छ। तर छाँटकाँट चाहिँ मेरो विचारमा हुने खालको छैन।
अब त बालेन, रवि अथवा गगन थापासम्मका प्रधानमन्त्रीका हल्ला आउन थाल्यो नि त, हामीले देख्नुपर्ने अनुहार होइन
अब मलाई त पत्यार लाग्दैन, म शुभकामना दिन्छु तर पत्याउँदिनँ।
हो र?
उनीहरूको त वैचारिकी सैद्धान्तिक नै अस्पष्ट छ त। बालेनको के विचार हो, रवि लामिछानेको के सिद्धान्त हो त? अब अहिले हामीले यति भन्यौँ भने झम्टिहाल्छन्, रविमाथि प्रश्न उठाउने अब भन्छन्, अब बोल्नु पनि भएन, बाल छुनै भएन।
बालेनलाई छुनै भएन।
जब तपाईँको कमी कमजोरी म देखाउनै पाउँदिनँ भने अनि तपाईँ कसरी सुध्रिनुहुन्छ त? के तपाईँ भगवान् हो? तपाईँ मान्छे नै त होला। मान्छेमा त कमी कमजोरी पक्का हुन्छ। ममा कमी कमजोरी छैन र? डेफिनेटली छ। तर मेरा भक्तहरूलाई के लाग्छ भने म रामचन्द्र भगवान् हुँ, म रामचन्द्र भगवान् हुँ, बेकारको कुरा हो, यहाँबाट हुँदैन।
हस् डाक्टर साहब, धन्यवाद छ।
ल धन्यवाद।